नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। आजको विशेष कार्यक्रम।
जलस्रोत विकास समिति, राजस्व परामर्श समिति, महिला उद्यमशीलता विकास समिति, नगर शिक्षा समिति, लैङ्गिक अल्पसङ्ख्यक उत्थान समिति, नगर खेलकुद विकास समिति, दलित उत्थान नगर समन्वय समिति, महिला उत्थान नगर समन्वय समिति, बाल अधिकार समन्वय समिति, गृहिणी महिला स्वरोजगार कार्यक्रम समिति, मुस्लिम उत्थान नगर समन्वय समिति, स्थानीय कृषि प्रवर्धन समिति, नगर खेलकुद विकास समिति, फोहोर मैला व्यवस्थापन अनुगमन समिति, जलस्रोत समिति लगायत बुटवल उपमहानगरपालिकाबाट गठित सम्पूर्ण समितिका सभापति, अध्यक्ष, पदाधिकारी, संयोजकज्यूहरूलाई एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसनलाई अनुरोध गर्दछु। त्यसै गरी पश्चिम नेपाल बस व्यवसायी प्रणालीका सञ्चालक, प्रबन्धक सञ्चालक लगायतका पदाधिकारीज्यूहरूलाई आसन अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण यातायात व्यवसायीका प्रमुख एवं प्रतिनिधि कर्मचारीहरूलाई यथास्थानमा आसनहरूलाई अनुरोध गर्दछु। यसै गरी बुटवल उपमहानगरपालिकाका महाशाखा प्रमुख, शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरूलाई आसनहरूलाई अनुरोध गर्दछु। त्यसै गरी सञ्चारकर्मी सम्पूर्णलाई यथास्थानमा आसनहरूलाई अनुरोध गर्दछु र उपस्थित यस कार्यक्रममा उपस्थित सम्पूर्ण।
यो इतिहासमा स्वर्णिम अक्षरले लेखिनेछ। यस कार्यक्रमका अध्यक्ष बुटवल उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय खेलराज पाण्डेज्यू, बुटवल उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, सम्पूर्ण वार्ड अध्यक्ष तथा कार्यपालिका सदस्य साथीहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुहुने सम्पूर्ण व्यावसायिक सङ्घ संस्थाका प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, उपस्थित बुटवल उपमहानगरपालिकाका कर्मचारी, सामाजिक अभियन्ता, सम्पूर्ण महानुभावहरूप्रति म सन्ध्याकालीन नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। बुटवल उपमहानगरपालिकाको ऐतिहासिक कार्यको उद्घाटन कार्यक्रममा आज हामी जुटेका छौँ। हामीले निर्वाचित भएर आइसकेपछि सबैजना भन्ने गर्नुहुन्थ्यो, तिलोत्तमा जाँदा झिलिमिली छ, बुटवल आउँदा अँध्यारो छ भनेर कमेन्टमा धेरै कुराहरू आउने गर्थे। विकास हुनका लागि केही समय पर्खिनुपर्छ, त्यसको म्यानेज गर्नलाई केही समय लाग्छ, व्यवस्थापन गर्नुपर्छ, बजेट खोज्नुपर्छ, काम गर्नुपर्छ। काम गर्ने दौरानमा प्राविधिकहरूको पनि समस्या हुनसक्छ। ती सबै कामहरू मिलाउँदाखेरि 26 महिनाको अन्तरालमा आज एउटा ऐतिहासिक कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आज उद्घाटन गर्दैछौँ, बत्ती बल्दैछ, तर यसलाई नियमित गराउनका लागि हामी सबैको दायित्व हो भन्ने मैले बुझ्दछु। किन भन्दा अहिले हामी बुटवल उपमहानगरपालिकाभित्रका धेरै सडक बत्तीहरू लिभेका छन्। हो भने बल्ल जनतालाई किन विद्युतले लाइन काटेको छ भनेर बुझाउन सक्नुहुन्छ सबैलाई। र हामी प्रयास गर्दैछौँ, सकेसम्म हामीले भर्खरै गठित सरकारले केही कुराहरू अगाडि सारेको छ विद्युतको बारेमा। हामी पनि केही समय पछाडि हाम्रो माग राख्न हामी जानेछौँ। यदि भएन भने पनि कुनै पनि तरिकाले हामीले सडक बत्तीहरूलाई नियमित बाल्नेछौँ। मैले यो कुरा किन भने भन्दा हाइमाक्स लाइट एकछिन बाले कि यिनीहरूले एकैछिनलाई उज्यालो बनाए कि भन्ने यहाँहरूलाई लाग्न सक्छ, तर त्यो होइन। हामी नियमित बाल्नुपर्छ, यहाँहरूको सहयोग हुनुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
श्रद्धेय नगर प्रमुखज्यू, अतिथिको रूपमा उपस्थित हुनुभएका उपप्रमुखज्यू लगायत सम्पूर्ण मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई म प्राविधिक विषयमा हामीले यो नगरले गर्न खोजेको विषयमा हामीले म थोरै प्राविधिक विषयमा प्रश्न पार्न चाहन्छु। यो उज्यालो सहर अन्तर्गत हामीले पहिलो चरणमा चाहिँ हामीले नगरको विभिन्न मुख्य मुख्य सडक चोकहरूमा चाहिँ अहिले पहिलो चरणमा राख्नुपर्छ भन्ने अनुसार हामीले प्रथम चरणको लय तयार गरेका थियौँ। यसमध्ये हामीले पहिलो चरणमा 2,65,32,574 रुपियाँ 22 पैसाको लगत एस्टिमेट थियो। त्यसलाई हामीले बिडिङ कक्सार चोक, देवीनगर चौपारी, देवसिद्ध चोक र स्लटर हाउसभित्र हामीले जम्मा 12.5 मिटरको 7वटा राखेका छौँ भने अझै भित्री हाम्रो चोकहरूको लागि चाहिँ 10 मिटरको 4वटा छ। यसमा खेलकुदको अगाडिपट्टि, नगरपालिका गेट अगाडिपट्टि र होराइजन चोकमा एउटा र बुद्धनगर हेल्थ पोस्ट गरी हामीले पर्सा चरणमा 23वटा हामीले चाहिँ पोल राखेका छौँ। अब यसमा चाहिँ हामीले लाइटको हिसाबले चाहिँ 16 मिटरको पोलमा चाहिँ हामीले 400 वाटको 8वटा बत्ती राखेका छौँ भने 12 मिटरकोमा चाहिँ 200 वाटको चाहिँ 8वटा र हामीले चाहिँ 10 मिटरकोमा चाहिँ 150 वाटको 6वटा राखेका छौँ। अब मुख्यतः यो हाम्रो अब यो बाल्ने बत्ती बाल्ने निभाउने हिसाबले चाहिँ यो अलिकति गाह्रो हुन्छ भनेर यसलाई हाम्रो टाइमर सिस्टम छ। अहिले हामी अलिकति ढिलो उज्यालो हुने हुनाले 7:30 बजे हाम्रो यो अटोमेटिक रूपमा बल्छ र भोलि 5:30 बजे चाहिँ फेरि यसलाई अटोमेटिक अफ हुन्छ। यसलाई मान्छेले हामीले हेरिराख्नु पर्दैन, खालि मेन्टेनेन्स हेरे मात्रै हुन्छ। अनि हामी फेरि जाडोको सिजनमा अलिकति छिटो अँधेरो हुँदाखेरि हामी फेरि त्यही अनुसार यो मौसम अनुसारको क्लाइमेट अनुसार सेटिङ गर्न सकिने भएको हुनाले एउटा चाहिँ हाम्रो प्लस पोइन्ट पनि छ। अनि यसरी हामीले हेर्दाखेरि अग्लो माथि बत्ती भए पनि यो बत्तीलाई हामीले चाहिँ मर्मत गर्न पऱ्यो भने हामीले यो अटोमेटिक तल झारेर चाहिँ मर्मत गर्ने पर्दाखेरि हामीले चाहिँ बुझाइमा हेर्दाखेरि माथि नै मर्मत गर्ने समस्या हुन्छ जस्तो लाग्छ। त्यो पनि होइन, हामीले सबै बत्तीहरूलाई तल झार्छौँ अनि फेरि मर्मत गरेपछि फेरि माथि पठाउँछौँ। हस् त, यही विषय राख्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।
बल्ल देखियो उज्यालो।
सम्पूर्णलाई यता आसन गर्नलाई म पुनः अनुरोध गर्दछु। सम्पूर्णलाई।
सदस्य र जनप्रतिनिधि साथीहरू, हाम्रा विभिन्न समितिमा रहनुभएका साथीहरू र सुरक्षाकर्मी निकायका साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आज धेरै समयको प्रयत्नपछि बुटोलमा हामीले हाइमास्ट लाइटको जडानको कार्यक्रम र यसको उद्घाटनको चरणमा आइपुगेका छौँ। हुन त जडानको काम केही महिना अगाडि सम्पन्न भएको थियो, तर हामीले झन्डै एक महिना जति परीक्षणकाल राखेको हुनाले यसमा चाहिँ डिफेक्ट आउँछ कि पहिलोपटकको काम, त्यस कारणले उद्घाटन गर्दा हतार नगरौँ भनेर यसलाई हामीले एक महिना जति परीक्षणकाल राख्यौँ र आज उद्घाटनको काम सुरु भएको छ। र अघि धेरै विषयहरू हाम्रो प्राविधिक विषयमा इन्जिनियर सुमन श्रेष्ठजीले भनिसक्नु भएको छ र यसको जसले जिम्मेवारी पाउनु भएको छ त्यो निकायले एक वर्षसम्म यसको हेर्ने जिम्मेवारी पनि उहाँहरूको छ। यसमा कुनै त्रुटिहरू आयो भने उज्यालो बुटोलका लागि र रात्रिकालीन बजार सञ्चालनका लागि अहिले हाइमास्ट लाइटको जडानको काम हामीले सुरुवात गरेका हौँ र यसैसँग सँगसँगै हामीले सिसिटिभी क्यामेरा जडान र ट्राफिक लाइट जडानको काम पनि अब केही समयभित्रै सम्पन्न गर्नेछौँ यो पटक। र प्रत्येक वर्ष हामीले आफ्नो कार्यकालभरि यति नै मात्रामा यति नै रकमको अब त्यसमा उचाइ कति आवश्यक हुन्छ त्यो अनुसारको हाइमास्ट लाइट जडान गर्दै जानेछौँ। र यसको खर्च व्यवस्थापनमा पनि हामीले नगरपालिकालाई बोझ नहुने गरी हाइमास्ट लाइटमा डिजिटल डिस्प्ले जडान गर्ने र त्यो डिजिटल डिस्प्लेबाट विज्ञापन करबाट हामीले 30% विद्युतको रकम तिर्ने र बाँकी रकम यसको चाहिँ लगानीको खर्च उठाउने गरी डिजिटल डिस्प्ले राखेर यो हाइमास्ट लाइट जडान र विद्युतको काम, उज्यालो बुटोलको काम कसलाई पनि बोझ नपर्ने गरी हामी अगाडि बढाउनेछौँ। र यो हाइमास्ट लाइटको जडान सम्पन्न हुन सक्ने स्थिति नदेखिएका कारणले उज्यालो बुटोलका लागि हाइमास्ट लाइट जडान गरिएको हो, यो कुरा अनुरोध गर्न चाहन्छु। र अहिले बस पार्कभित्रका लागि पनि आवश्यक मात्रामा CCTV camera bus park ward number 4, 5, 6 र 7 का लागि अहिले सिसिटिभी क्यामेराको टेन्डर भइसकेको छ।
अरू वार्डको लागि पनि अर्को पटक अब हुनेछ। अहिले कालिका पथमा पनि 2 किलोमिटर स्ट्रिट लाइट जडान भएको छ। यसरी बुटोलमा हामीले उज्यालो बुटोलको लागि, हरियाली बुटोलको लागि अहिले डिभाइडरमा धेरै ठाउँमा बिरुवाहरू लगाउने काम भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरसफाइका लागि हामीले विभिन्न अभियान गरेका छौँ र अब अहिले हाइवे चाहिँ निजी क्षेत्रलाई दिँदैछौँ। जोरपाटदेखि लिएर तल्लो सिद्धबारदेखि लिएर जोइकुटीसम्म निजी क्षेत्रलाई सरसफाइको जिम्मा दिँदैछौँ। यो सडक अलिक सफा देखिएन भनेर र डिभाइडर र वरिपरिको हरियालीलाई अलिक व्यवस्थित गर्दैछौँ र उज्यालो बुटोलका लागि लाग्दैछौँ। र बुटोलले व्यवसायलाई पनि प्रवर्धन गर्न चाहन्छ र न्यून आय भएका हामीले अहिले आरनको अपग्रेडका लागि हरेक आरनलाई त्यही आरनलाई रोजेर नीतिगत रूपमा त्यसलाई व्यवस्थापन गर्ने र हामीले त्यसलाई कृषि औजार को रूपमा आरनहरूलाई अपग्रेड गर्ने गर्दैछौँ। मोतीपुर वार्ड नम्बर 14 देखि 19लाई भैँसीको पाडी वितरण गरेर किसानहरूसँग जोडिनेछौँ। मकै पोल्ने आमा र सालको पात बेच्ने आमा दिदीबहिनीहरू, ई रिक्सा चलाउने दिदीबहिनीहरू, गिट्टी कुट्ने दिदीबहिनीहरू, न्यून आय भएको वर्गलाई पनि आर्थिक क्षेत्रसँग जोड्दैछौँ। र विशेष गरी गृहिणी महिला रोजगार कार्यक्रम गरेर सबै वार्डमा सबै टोलमा समिति गठन गर्ने र तालिमको व्यवस्थापन गर्ने, सबै आमा दिदीबहिनीहरू सिपसँग जोडिने र सिपलाई उत्पादनसँग जोडिने र त्यो उत्पादनलाई बुटोलको यसै बस पार्कभित्र कोसेली भवन निर्माण गरेर बुटोलको बस पार्कमा आउँदा सबैले चाहिँ बुटोलको चाहिँ दिदीबहिनीले उत्पादन गरेको सामग्री किन्न पाउने खालको बुटोल पनि हामीले बनाउँदैछौँ। यसै बस पार्कभित्र भर्खर मात्रै 10वटा स्नानगृह हामीले निर्माण गरिसकेका छौँ र त्यसको उद्घाटन गरेका छौँ। यहाँ अहिले झन्डै 300 जना अट्ने क्यान्टिन पनि अब यहाँ सुरु हुँदैछ। यसको पनि केही दिनमा टेन्डर प्रक्रियामा जान्छ र राम्रो खालको क्यान्टिनको लागि पनि हामीले प्रयास गर्दैछौँ। र बस पार्क सबभन्दा सफा बस पार्क, सुरक्षित बस पार्क र बुटोलको बस पार्क देशभरिमै सबै कुराको आवश्यक कुराहरू, उज्यालोको कुरामा, सुरक्षाको कुरामा, पिउने पानीको कुरामा, फ्री वाइफाई जोनको कुरामा, गाडी चाहिँ चार्जिङको कुरामा, शौचालय र स्नान घरको कुरामा, मन्दिरको निर्माणको कुरामा यो बस पार्क देशभरिमै सबैभन्दा राम्रो बस पार्क बन्न सकोस् भन्ने कुरामा हामी प्रयत्नशील छौँ। यातायात व्यवसायदेखि लिएर अरू सङ्घ संस्थाका साथीहरूसँग मिलेर यो बस पार्कलाई अझै राम्रो बस पार्क बनाउनेमा हामी लाग्दैछौँ। राजस्व कार्यालय भएको भवन हाम्रो चाहिँ खाली भएपछि सबै काउन्टरहरू हामीले त्यहाँ सारेछौँ र अरू काउन्टरलाई व्यवस्थित गर्नेछौँ। यहाँ भएका अहिलेका टिनका सेडहरूलाई थप निर्माण गरेर यिनलाई अलिकति राम्रो गरी अगाडि बढाउने प्रयत्नमा हामी लाग्नेछौँ। त्यस कारणले हामीले बुटोलको पहिचान बस पार्कबाट गर्नुपर्छ भनेर यहाँ चाहिँ दुईटा 16 मिटरको हाइमास्टलाइट जडानको काम सुरु गरेको र अर्को कुरा उद्योगिक व्यवसायलाई प्रोटेक्सन गर्नका लागि बुटोलको मोतीपुर औद्योगिक क्षेत्रलाई हामीले स्थापित गर्ने प्रक्रियामा लागेका छौँ। यसै गरी सिमलारको कृषि व्यवसाय आफ्नो भवन हुनुपर्छ भनेर 8वटा वार्ड कार्यालयका लागि हामीले प्रयत्न गरिरहेका छौँ। जग्गा प्राप्तिको कुरा अलिक समस्या भएर त्यो ढिला भएको छ। त्यस कारणले बुटोल उपमहानगरपालिका चाहन्छ उद्योगिक व्यवसायका लागि होस् अथवा मध्यमवर्गीयका लागि होस् अथवा चाहिँ न्यून आयबाट भएको वर्गका लागि होस् अथवा सबै जाति वर्ग भूगोल लिङ्ग सबै खालको पहिचानका लागि बुटोल उपमहानगरपालिका सबैको साझा संस्था बन्न सकोस्। कुनै गुटको चाहिँ नेतृत्व रहेको नगरपालिका, कोही जान पाउने, कसैले आफ्नो कुरा भन्न पाउने, कसैले नपाउने होइन, जोसुकैले पनि नगर प्रमुखलाई भेट्न पाउने, आफ्ना कुरा राख्न पाउने, आफ्ना कुराको सुनवाई हुने, नभए के कारणले सुनवाई भएन त्यसको स्पष्टीकरण दिन पर्ने नगरपालिकाका रूपमा हामीले बुटोल उपमहानगरपालिकालाई व्यवस्थित गर्न चाहन्छौँ। हामीले सरल राजनीतिक जीवन, व्यवहारिक समाजवादमा विश्वास गर्छौँ। सबै जाति समुदाय र सबै वर्गले चाहिँ नगरपालिकाभित्र आफ्नो समान हक भएको चाहिँ अनुभूति गर्न पाइयो भने मात्रै बुटोलको विकास सम्भव हुन्छ। नगर प्रमुख, उपप्रमुख, वार्ड अध्यक्ष र जनप्रतिनिधि मात्रै लाएर बुटोलको विकास अधुरो रहन्छ। सबै सङ्घ संस्था सबै समुदायलाई समेटेर लान सक्यौँ भने मात्रै बुटोलको विकास सम्भव छ भनेर व्यावसायिक सङ्घ संस्थासँग समन्वय गरेर कार्यक्रम गर्ने गरी पनि बुटोलको निजी क्षेत्रलाई समन्वय गर्ने गरी पनि हामीले बजेटको व्यवस्थापन गरेका छौँ। त्यस कारणले यहाँको पर्यटकीय क्षेत्रको विकास होस्, यहाँको व्यावसायिक क्षेत्रको विकास र विस्तार होस्।
यसरी उज्यालो बुटवलको अभियानमा सबैजना जोडिनु भएको छ। यसमा तपाईँहरूको पनि साथ सहयोग रहने आशा छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।